हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ हिरो एक्सपल्स 200 चाहिँ रेडी गरेर राखिसकेको छु रिभ्यूको लागि, किनकि यो बाइक चाहिँ एकदमै पपुलर छ एडभेन्चर राइडको लागि नेपालमा। यसले के कस्तो पर्फर्मेन्स दिन्छ, के कति माइलेज दिन्छ र के कस्तो फिचर्सहरू पाउन सक्नुहुन्छ भनेर चाहिँ म भन्नेवाला छु। र साथमा चाहिँ म यसको अन्तिममा चाहिँ यो बाइकको प्रोज र कोन्सको बारेमा पनि भन्नेवाला छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ यसको फर्स्ट लुक्सबाट। हजुरहरूले यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ बाइक भने यहाँ देख्न सक्नुहुन्छ ह्यान्डगार्ड यो टाइपले पाउन सक्नुहुन्छ भने यसमा चाहिँ भाइजर पनि दिएको छ यहाँनिर। अब यसमा चाहिँ फुल एलइडी इन्डिकेटर पाउन सक्नुहुन्छ, साथसाथमा यसमा चाहिँ एलइडी हेडल्याम्पको सेटअप पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ हजुरले मोडगार्ड यो टाइपले पाउन सक्नुहुन्छ। 37 एनएमको सस्पेन्सन चाहिँ पाउन सक्नुहुन्छ, फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन दिएको छ यहाँनिर देख्न सक्नुहुन्छ भने हजुरहरूलाई कभर पनि दिएको छ यहाँनिर यो टाइपले। अब टायर चाहिँ हजुरले डुअल पर्पज टायर पाउन सक्नुहुन्छ भने एलो will चाहिँ स्पोकवाला एलो will पाउन सक्नुहुन्छ यो बाइकमा भने सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ ब्रेकिङको लागि। अब यसको इन्जिनको बारेमा कुरा गर्नु पर्दा चाहिँ 199.6 सिसीको इन्जिन पाउन सक्नुहुन्छ सिङ्गल सिलिन्डरवाला भने यसले म्याक्सिमम पावर भनेको चाहिँ 19.1 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम टर्क भनेको चाहिँ 17.35 एनएमको चाहिँ जेनेरेट गर्छ। र हजुरहरूले यो बाइकलाई टप स्पिड चाहिँ हजुरले 115को सम्म चाहिँ लिएर जान सक्नुहुन्छ। यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ सिट हाइट चाहिँ 825 एमएमको पाउन सक्नुहुन्छ भने एकदम कम्फर्टेबलवाला सिट चाहिँ पाउन सक्नुहुन्छ यसमा। र यहाँ साथमा चाहिँ देख्न सक्नुहुन्छ ट्याङ्क प्याड यो टाइपले पाउन सक्नुहुन्छ भने 13 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ यसमा भने यो बाइकले एभरेज माइलेज चाहिँ हजुरलाई 35देखि 40 केएमपिएलको चाहिँ दिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले ग्र्याब ह्यान्डल यो टाइपले पाउन सक्नुहुन्छ पछाडिपट्टि भने हजुरहरूले एक्जस्ट पाइप चाहिँ अलिकति माथिपट्टि दिएको छ। हजुरहरूले साउन्ड पनि म हजुरलाई सुनाइदिइहाल्छु। हजुरलाई साउन्ड कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नुहोला। अब यो एक्जस्ट पाइप चाहिँ अलिकति माथिपट्टि दिँदाखेरि चाहिँ हजुरहरूले यदि काहीँ अफ रोड जाँदाखेरि अलिकति धेरै पानी छ या त्यस्तोहरूमा चाहिँ एकदमै हेल्पफुल हुन्छ। साइलेन्सरबाट इन्जिनमा पानी जाने समस्या चाहिँ हुँदैन। यो चाहिँ मलाई एकदमै बवालै लाग्छ यो माथिपट्टि साइलेन्सर दिएको चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा भन्नुहोला। अब पछाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले डुअल पर्पज टायरै पाउन सक्नुहुन्छ। एलो will पछाडिपट्टि पनि स्पोकवालै पाउन सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ हजुरहरूले डिस्क ब्रेक मात्रै पाउन सक्नुहुन्छ र डुअल च्यानल एबिएस दिएको थियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो यो बाइकमा भने। हजुरहरूले ब्याकलाइट देख्न सक्नुहुन्छ, एलइडीमै पाउन सक्नुहुन्छ, एलइडी इन्डिकेटर पाउन सक्नुहुन्छ र यहाँ थोरै तलपट्टि हेर्नुपर्दा हजुरहरूले नम्बर प्लेट ल्याम्प पनि पाउन सक्नुहुन्छ यो टाइपले। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मोनोसक सस्पेन्सन दिएको छ पछाडिपट्टि भने हजुरहरूले यहाँ साइडमा देख्न सक्नुहुन्छ फुट पेग चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यो बाइकमा हजुरहरूले 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ लुकिङ ग्लास चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यो बाइकको चाबी म हजुरलाई देखाइदिइहाल्छु। हजुरहरूले चाबी चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूलाई अब मिटर खोलेर पनि देखाइदिइहाल्छु। यसमा चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ भने Bluetooth connectivity, turn by turn navigation, USB charging जस्ता फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो वाइडवाला ह्यान्डल बार चाहिँ पाउन सक्नुहुन्छ भने यो बाइकको ग्राउन्ड क्लियरेन्स चाहिँ 220 एमएमको पाउन सक्नुहुन्छ र नेपाली रोडको लागि यो एकदमै पर्फेक्ट छ। र हजुरहरूलाई यो बाइकको प्रोजको बारेमा कुरा गर्नुपर्दा अफोर्डेबल प्राइसमा पाउन सक्नुहुन्छ, बेस्ट फर नेपालको रोडको लागि एकदमै बेस्ट छ, हाई ग्राउन्ड क्लियरेन्स छ, लाइट वेट छ। हजुरहरू यदि अफ रोड गइरहेको बेला कतै हिलोतिर फस्यो भने पनि इजिली निकाल्न सक्नुहुन्छ र 200 सिसीको भए तापनि माइलेज चाहिँ एकदमै राम्रो दिन्छ यो बाइकले। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा हाइवेमा अलिकति पावर कम भए जस्तो फिल हुनसक्छ, सिङ्गल च्यानल एबिएस मात्रै पाउन सक्नुहुन्छ, भाइब्रेसनमा अलिकति पाउन सक्नुहुन्छ हाई स्पिड गएको बेला र बिल्ड क्वालिटी अलिकति लो छ किनकि यसमा धेरै कुराहरू प्लास्टिकको पाउन सक्नुहुन्छ भने रेगुलर सर्भिस गराइराख्नुपर्छ। अब प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 4,76,900देखि 5,06,900सम्म चाहिँ किन्न सक्नुहुन्छ। हजुरहरू यो बाइक लिनुको लागि नजिकैको हिरो सोरुम भिजिट गर्नुहोला र हजुरहरूलाई यस्तै रिभ्यू भिडियो चाहिन्छ र मेरो रिभ्यू भिडियोमा केही कमी कमजोरी छ भने पनि हजुरहरूले कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला यस्तै भिडियोहरूको लागि।